Screen locked. 1:28 p.m.
र Jesus loves me and Yuma रहेर बस्नुहुने सबैजनालाई जय मसीह। र हजुरहरूको माझ यो ग्रुप के को लागि खोलियो भन्ने कुरा र किन खोलियो भन्ने कुरा म हजुरहरूलाई बताउँदै जाँदा आराधनाको कुरा आउँदछ।
Screen locked.
र परमेश्वरले पहिला इजरायलीहरूलाई जब मिश्र देशबाट ल्याउनु भयो तब परमेश्वरले इजरायलीहरूलाई प्रेम गर्नुहुन्थ्यो। अनि यति प्रेम गर्नुहुन्थ्यो कि परमेश्वरले इजरायलीहरूको लागि फारोको लागि फारोलाई बिन्ती गरेर गरेर इजरायलीहरूलाई मिश्रबाट ल्याउनु भयो। अब ल्याउनु त भयो, तर एउटा लिडर चाहियो इजरायलीहरूलाई दोहोऱ्याउनलाई। अनि लिडर खोज्दा मोसालाई परमेश्वरले लिडर छान्नुभयो। अनि मोसाले जब परमेश्वरको कुरालाई उसले पहिला इन्कार गरेको थियो, तर पछि मान्दाखेरि परमेश्वरले उसलाई लानुभयो। अनि लाँदाखेरि फारोले पहिला त मानेको थिएन, किनभने इजरायलीहरूलाई त्यहाँ मिश्र देशबाट झिक्न लान, किनभने उनीहरू फारोकै देशमा काम गर्थ्यो। अनि जब मोसाले परमेश्वरले बिन्ती गर्नुभयो त्यतिखेर फारोको हृदय चाहिँ परमेश्वरले नै कठोर बनाइदिनु भएको थियो। तपाईँले प्रस्थानमा पनि पाउन सक्नुहुन्छ। अनि जब पछि गएर फारोले के भन्यो, जाऊ र तिमीहरूको परमेश्वरलाई आराधना गर। यहाँ पनि आराधना भन्ने शब्द आयो। तर सबैभन्दा आराधना चाहिँ सबैभन्दा पहिला चाहिँ उत्पत्तिबाट सुरु भएको भनिन्छ। उत्पत्तिबाट जब अब्राम अनि उसको नोकरहरू मोरियाको डाँडामा गए, त्यतिखेर परमेश्वरले भन्नुभएको थियो, तेरो माया लाग्दो सबैभन्दा मलाई परमेश्वरले थाहा थियो उसले म अब्रामले मलाई माया गर्छ, तर परमेश्वरले के भन्नुभयो, सबैभन्दा माया गर्ने तेरो छोरोलाई लिएर मोरियाको डाँडामा जा, बलि चढाउनु। अनि त्यहाँ पनि अब्रामले के भन्यो, लगेर गयो नोकरहरूलाई आफ्नो अनि छोरालाई। अनि के भन्यो, तिमीहरू यहीँ बसेको र म पर गएर, म र यो केटो पर गएर उहाँको पूजा गरेर आउँछौँ। आराधना। पहिलाको समयमा आराधना चाहिँ महापुजारीहरूले मात्रै गर्न पाइन्थ्यो। जस्तो हुन्छ लाइक अब म पुजारी भयो भने तब तपाईँ पुजारी हुनुभयो भने तपाईँ मात्रै त्यहाँभित्र पस्नु पाउँथ्यो, त्यहाँदेखि बाँकी अरू सबै बाहिर। अनि जब त्यसरी आराधना हुन्थ्यो अनि भेला पनि त्यसरी नै हुन्थ्यो। परमेश्वरले भेला भन्ने शब्द पनि परमेश्वरले नै सुरु गर्नुभएको। जब परमेश्वरले भेला आराधना भन्ने सुरु गर्नुभयो, आराधना भन्ने चाहिँ अवोधा भन्ने शब्दबाट निकालेको रहेछ अरे। थुप्रै ठाउँ छ आराधना। आराधना अब जस्तै तपाईँहरू काम गर्दै हुनुहुन्छ त्यो पनि आराधनै हो। वर्सिप त्यो सबै ठाउँबाट हुन्छ। चर्चमा गएर आराधना गर्नु, चर्चमा गएर लिडर भएर आराधना गर्नु, म्युजिक बजाउनु चाहिँ आराधना होइन। तर हामीले जति पनि क्रियाकलापहरू गर्दैछौँ त्यो पनि एउटा आराधनै हो। अनि नयाँ नियममा पनि हामीले हेर्छौँ प्रेरितहरू पौलसले आराधना गरेको छ त्यहाँ। अनि पौलसले आराधना गरेको छ। त्यो प्रेरितमा कता कता हेर्नु तपाईँले आराधना भन्ने शब्द चलाएको छ। अनि प्रसन्न पनि तपाईँले हेर्दै जानुहोस्, त्यहाँ खन्जोत, गोडगाड भन्ने शब्दहरू जुन छ नि, त्योहरू सबै आराधना। अनि हामी हेर्दै जान्छौँ भने प्रकाशमा पनि आराधनाकै कुराहरू छ, अनि तिमोथीमा पनि आराधनाकै कुराहरू छ। तपाईँले बाइबल पढ्नुहुन्छ, तपाईँले त्यो बाइबललाई आफैले पल्टाएर एकपल्ट हेर्नुहोस्। अनि परमेश्वरले के भन्नु चाहेको, येशू प्रभुले हामीलाई के भन्नु खोज्नुहुन्छ त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। अनि यसरी नै जब हामी परमेश्वरमा आराधना गर्छौँ तब एक प्रकारको तातोपन आउँछ। चर्चमा गएर वर्सिप मोडमा पस्नु र परमेश्वरको उपस्थिति चारैतिर महसुस गर्नु धेरै अन्तर छ। हामी चर्चमा जान्छौँ, चर्चमा गएर हामी सिधा वर्सिप मोडमा जानुपर्छ। अब त वर्सिप हो, अब त परमेश्वरले हामीलाई वर्सिप गर्नु बोलाउनु भएको भनेर वर्सिप मोडमा पस्छौँ। तर बाहिर निस्केपछि परमेश्वरलाई बिर्सिन सक्छौँ। तर येशू प्रभुले के भन्नुभयो, अब आराधना गर्नु यो डाँडा त्यो डाँडा जानु पर्दैन। अब आराधना गर्नु तपाईँ तिमीहरू चर्चमा जानुपर्छ हामीहरू। किनभने पहिलाको ओल्ड टेस्टामेन्टमा चाहिँ आराधना चाहिँ डाँडा डाँडा पहाड पहाडतिर मात्रै हुन्थ्यो। तर जब येशू प्रभु आउनुभयो, नयाँ नियममा येशू प्रभु आउनुभयो, तब सामरी स्त्रीलाई भन्नुभयो, अब परमेश्वरको आराधकहरू नि डाँडा डाँडा यो डाँडा र त्यो डाँडा भनिबस्नु पर्दैन। परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ, हामीलाई तपाईँलाई कि आफ्नो एकमात्र पुत्र यो संसारमा दिनुभयो। John chapter 3 verse 16। जब परमेश्वरलाई हामी हेर्छौँ, येशू प्रभुलाई हामी हेर्छौँ, उहाँले धेरै कष्टहरू भोग्नुभयो। अनि पौलसले भन्छ नि, ख्रीष्ट प्रभु येशूलाई चिन्नुपर्ने कुराहरूमा म सबै कुरालाई नै हानि नै ठान्दछु, किनभने परमेश्वरको प्रेम यति महान, यति महान। अनि जब हामी परमेश्वरमा जिउँछौँ तब परमेश्वरले नै हामीलाई प्रेममा ठुलाउन सिक्नुहुन्छ। यूहन्ना 15:9, जसरी पिताले मलाई प्रेम गर्नुभयो, जसरी पिताले मलाई प्रेम गर्नुभयो, लभ, त्यसरी नै म पनि तिमीहरूलाई प्रेम गर्छु। र हामीलाई परमेश्वर येशूले प्रेम गर्नुहुन्छ, तर हामीले चाहिँ येशूलाई दिनुपर्ने वर्सिप, आराधना, यही एउटा कुरा हो। अनि प्रेरितमा हामी हेर्छौँ भने उनीहरू पेन्तेकोसको दिनमा आराधना नै गर्दै थियो, अनि माथिबाट परमेश्वरले आगो झारिदिनु भयो। अनि पहिलो राजामा पनि हेर्छौँ हामी 18मा, त्यहाँ पनि एलियाले परमेश्वरलाई आराधना नै चढाएको छ, प्रार्थना गरेको। 400 बाल अगमवक्ताहरूले पनि आराधना चढाएको छ। उनीहरूले उसको ईश्वरलाई, उनीहरूको ईश्वरलाई आराधना चढाएको छ, तर उनीहरूको ईश्वरले आराधना सुनेको छैन। किन सुनेको छैन भन्दा उनीहरूको ईश्वर जिउँदो छैन। उनीहरूले बुझेको ईश्वर जिउँदो होइन। तर जब हामी आराधना गर्छौँ, हाम्रो ईश्वर जिउँदो, हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। त्यही भएर हामी आराधना गर्न सक्छौँ र नै त उपस्थिति हामी महसुस गर्न सक्छौँ। अनि आराधना गर्दाखेरि हामी जे कुरा माग्छौँ त्यो चाहिँ विश्वास साथ माग्नुपर्छ। तर याकुब 5 अध्यायमा के भन्छ भने, याकुब 1मा चाहिँ के भनेको छ भने, तिमीहरूले जे माग्छौ त्यो दिनेछ भनेको छ। तर जब याकुब 5 अध्यायमा आउँछ, तर याकुब 5 अध्यायमा के भनेको छ भने, तिमीहरूले विश्वास नगरी माग्छ त्यसैले पाउँदैनौ। विश्वास नगरी माग्छौ तिमीहरूले पाउँदैनौ। जति नै आराधना गरे पनि, जति नै प्रार्थना गरे पनि तिमीहरूले पाउँदैन, किनभने तिमीहरूकोमा विश्वास छैन, हाम्रोमा विश्वास छैन भनेर याकुबले भनेको छ। अनि हाम्रोमा सबैभन्दा ठुलो कुरो विश्वास पनि हुनुपर्छ। अनि हामीले त्यो परमेश्वरले दिनुभएको सुदिन, परमेश्वरले दिनुभएको मुकुट जो हाम्रो निम्ति राखिएको छ त्यो हामी पाउँछौँ। पावलले भनेको छ तिमोथीमा, मैले उत्तम लडाइँ लडेको छु, मैले आफ्नो दौडलाई सिद्ध्याएको छु। उसले पनि आराधना गर्यो, जेलमा बसेर प्रार्थना गर्यो, तर उसले पनि ट्रोफिमसलाई चाहिँ बिरामी नै छाडेर आयो, किनभने ऊ परमेश्वरले उसलाई जाति बनाउनु भएन। किन जाति बनाउनु भएन भने त्यो ट्रोफिमसकोमा विश्वास थिएन। तर परमेश्वरले हामीलाई आराधनाको लागि बनाउनु भएको, किनभने परमेश्वरले भन्नुभएको छ, जसरी मैले प्रेम गरेँ तिमीहरू पनि त्यसरी नै प्रेम गर, आराधना गर, प्रार्थना गर, विधवाहरूको खाँचोमा बोलिदेऊ, कसैको न्याय नगर। तर परमेश्वरले यति साह्रो प्रेममा रहो, प्रेममा रहो भनेर चाहिँ परमेश्वर येशू प्रभुले चारैवटा सुसमाचारमा भन्नुभएको छ। र आराधना प्रेम चाहिँ हाम्रो लागि परमेश्वरले दिनुभएको, किनभने हाम्रो हृदय चाहिँ आदतको हृदय हो, जुन हृदयले जे आदत छ त्यही गर्छ। किनभने येशू प्रभु पनि आफ्नो आदत अनुसार ऊ सभाघरमा पस्नुभयो। अनि आफ्नो चेलाहरूलाई, यहुदीहरूलाई सिकाउनु थाल्नुभयो। तर अन्त्यमा गएर प्रेम, प्रेम, प्रेम भन्ने शब्द, सबमा प्रेम शब्द हालेर नै परमेश्वरले, येशू प्रभुले गेत्सेमनीमा आराधना गर्नुभयो। हामीले छोटो प्रार्थना गर्नु आराधना होइन, म्युजिक बजाएर मात्रै आराधना हो, हालेलुया भनेर मात्रै आराधना हो भन्छौँ, तर होइन। सानो प्रार्थना पनि आराधना, वर्सिप। हामीले काम गरेको पनि वर्सिप। हामीले घरमा के काम गर्दैछौँ, हामी डुल्दैछौँ भने पनि त्यो वर्सिप नै हो। तर परमेश्वरमा रहेर फेरि हामी डुल्दैछौँ, हामी घुम्दैछौँ, वर्सिपै हो, अब आइतबार त म चर्च जाँदिनँ भन्ने पनि होइन। चर्च जानुपर्छ। हप्ताको एक दिन चाहिँ आराधना हो, हप्ताको 6 दिन चाहिँ केही पनि होइन भन्ने होइन। तर हामी हप्ताको 7 दिनै आराधना गरिरहेका हुन्छौँ। अनि अन्त्यमा परमेश्वरले, येशू प्रभुले के भन्नुभयो? पतरस, तिमी मलाई प्रेम गर्छौ? 3 पल्ट सोध्नुभएको छ, तिमी मलाई प्रेम गर्छौ? तिमी मलाई प्रेम गर्छौ? तिमी मलाई प्रेम गर्छौ? यही छ, प्रेम गर्नुपर्छ, किनभने प्रेम नै सबैभन्दा ठुलो कुरा हो। परमेश्वरमा प्रेम गर्नुपर्छ, परमेश्वरमा प्रेम गर्नुपर्छ। येशू प्रभुले भन्नुभएको छ, जसरी मैले तिमीलाई प्रेम गरेको छु, तिमीले पनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। पुरानो नियमदेखि नै हो त प्रेम गर्ने। प्रेम, प्रेम भन्ने शब्द पुरानो नियम, लभ भन्ने शब्द पुरानो नियमदेखि नै आएको हो। किनभने परमेश्वरले पनि पृथ्वीलाई चाहिँ नष्ट गर्नु भएन, तर पृथ्वीमा रहेको मान्छेहरूलाई चाहिँ नष्ट गर्नुभयो। किनभने परमेश्वरले बनाउनु भएको चिज परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। अनि परमेश्वरले पशु पक्षीलाई मार्नु भएन, किनभने परमेश्वरले नुहाको टाइममा नुहालाई भन्नुभयो, पशु पक्षी जोडाजोडी गरेर राख। प्रेम, आराधना भन्ने चाहिँ परमेश्वरमा यस्तै नै गरी नै बस्नुपर्छ। कतिले चर्च पाउनु भएन, त्यो ठिकै कुरा हो, तर परमेश्वरमा रहेर घरमै भए पनि आराधना गर्नुहोस्। अनि मात्रै परमेश्वरले हाम्रो आराधनाहरू सुन्नुहुन्छ। किनभने आमोसमा भनेको छ, परमेश्वरले यदि फेरि हामीले आराधना गऱ्यौँ, तर यस्तो आराधना गऱ्यौँ जसमा कि परमेश्वरकोमा त्यो परमेश्वरले सुन्ने खालको आराधना भएन भने के भन्नुभएको छ? म कान थुन्ने छु, तिमीहरूको हल्लाहरू टाढो राख, म तिमीले जति नै प्रार्थना गरे पनि म सुन्ने छैन भन्नुभएको छ। अब आराधना पनि गर्नुपर्छ, फेरि सुन्दिनँ पनि भन्नुहुन्छ परमेश्वरले, तर होइन, त्यो चाहिँ अविश्वासले गर्दा। इजरायलीहरूले साह्रै गरेको थियो त्यतिखेर, अनि केही भनेको मानेको थिएन। मासु खाँदा मात्रै ओहो परमेश्वर पानी खाँदा मात्रै ओहो परमेश्वर त कति महान हो, बट्टाइसर जुटाउनु भयो, रोटी जुटाउनु भयो, आमामा परमेश्वरले त हाम्रो लागि पुरा जुटाउनु भयो। तर उनीहरू चाहिँ चिन्हमा मात्रै विश्वास गर्थ्यो, मिरेकल्स, आराधना छैन परमेश्वरलाई। तर आराधना गर्नु आवश्यक छ। र आज मेरो वचन भन्यो भने वचन चाहिँ होइन, तर मैले सोचेको र मैले देखेको र मैले सुनेको हजुरहरूको समक्ष राख्दैछु। हजुरहरूलाई जय मसीह। अनि फेरि म के भन्न चाहन्छु भने यो वाट्सएप ग्रुप खोलेको छु। यो वाट्सएप ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ। अनि तपाईँले वाट्सएप ग्रुपमा जोडेर तपाईँहरूले यदि मनपर्छ भने यही ग्रुपलाई मेसेन्जर ग्रुपमा, मेसेन्जरमा साथीहरू बनाएर जोड्दा पनि तपाईँलाई welcome छ, तपाईँले जोड्न सक्नुहुन्छ। अनि तपाईँहरूको साथीहरूलाई यो ग्रुपमा तपाईँले लिङ्कहरू मेसेन्जरमा पठाएर पनि जोड्न सक्नुहुन्छ, किनभने यहाँ चाहिँ परमेश्वरले अचम्मको काम गर्नुहुन्छ भन्ने मेरो ठुलो भरोसा छ यो ग्रुपमा। अनि र तपाईँले आउनुहोस्, जोडिनुहोस् यो ग्रुपमा। अन्त तपाईँलाई फेरि पनि मेरो तर्फबाट जय मसीह।
1:50 p.m.